अर्को एउटा आरोप, तपाईँहरू गिरिबन्धुको बारेमा किन बोल्न सक्नुहुन्न भने तपाईँका पार्टीका अध्यक्षलाई एमालेको मतले जिताउनुपर्छ, त्यसैले तपाईँहरू खुलेर गिरिबन्धुको विषय उठाउन सक्नुहुन्न भनेर भन्ने आरोप छ, के भन्नुहुन्छ?
गिरिबन्धुको कुरा मात्रै होइन, अहिलेसम्म भएका ठुल्ठुला काण्डहरू, देशमा जो ठुल्ठुला काण्डहरू छन् सबै काण्डको छानबिन हुनुपर्दछ। तर त्यो छानबिनको सुरुवात पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षले भन्नुभएको छ, त्यो छानबिन मबाट सुरु गर्नुहोस्, राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनको बाट सुरु गर्नुहोस्, तर कसैलाई बाँकी नराख्नुहोस्। केपी ओलीदेखि, प्रचण्डदेखि, शेरबहादुर देउवादेखि अरूको त कुरै छोड्नुहोस्, त्यो छानबिन सबै 46 सालको परिवर्तनदेखि आजसम्म उच्च पदस्थमा पदमा रहेका हरेक व्यक्तिको छानबिन हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले सशक्त रूपमा आवाज उठाएको छ। कोही मिडियाकर्मी साथीलाई भ्रम नपरोस्, हामी दुविधामा छैनौँ। र राप्रपाको पनि कोही त्यस्तो व्यक्ति रहेछ भने उसमाथि पनि कारबाही हुनुपर्दछ। यो राप्रपाकोलाई बचाउने अरूलाई कारबाही हुनुपर्छ भन्ने कहाँ भनेको हो? भ्रष्टहरू जुन पार्टीमा हुन् त्यो देशका शत्रु हुन्, त्यो देशलाई उँभो लाग्न दिँदैनन्, त्यसकारण सबैमाथि कारबाही हुनुपर्दछ र छानबिन हुनुपर्दछ भन्ने स्पष्ट विचार छ राष्ट्रिय प्रजातन्त्र पार्टीको।